यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश बिसुन्के।
नमस्कार, म अरुणदेव जोशी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। सरकारको नीति तथा कार्यक्रममाथि छलफल भोलि सकिँदै प्रधानमन्त्री केपी ओलीले संसदलाई जवाफ दिने तयारी।
निजामती क्षेत्रका ट्रेड युनियन खारेजी सम्बन्धमा बन्न लागेको कानुनको कर्मचारीद्वारा विरोध, युनियन खारेजीको कानुन बने आन्दोलन गर्ने चेतावनी।
नेपाली उत्पादन संसारभरि चम्कदै सानो लगानीमा खुलेका उद्योगको राजस्वमा उल्लेख्य सहयोग।
कर्णाली प्रिमियर लिगको उपाधि आर्मीलाई, रूपन्देही 37 रनले पराजित, उत्कृष्ट खेलाडीमा पनि आर्मीकै दबदबा।
र उनसँग पूर्वनिर्धारित समयमै वार्ता हुन सक्ने ट्रम्पको भनाई। वार्ता स्थगनको घोषणा भए पनि दुई देशबीच छलफल जारी, वार्ताका लागि उत्तर लचिलो।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीय संसदमा सरकारले पेश गरेको नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ भोलि दिनुहुने भएको छ। 5 दिनसम्म चलेको संसदमा सत्तारूढ र प्रतिपक्षी सांसदले दिएका सुझाव टिप्पणीलाई प्रधानमन्त्री ओलीले संसदमा जवाफ दिने तयारी गरिएको संसद सचिवालयले जनाएको छ। नीति तथा कार्यक्रमको छलफलमा प्रतिपक्षी दलका सांसदले सङ्घीयताको मर्मअनुसार प्रदेश र स्थानीय तहलाई शक्तिशाली बनाउने योजना ल्याउन सरकार असफल भएको आरोप लगाएका छन्। संविधान संशोधन गर्ने विषय समेट्न, जन्मसिद्ध नागरिकको समस्या समाधान गर्न र एक वर्षीय योजना ल्याउन समेत सरकारलाई सुझाव दिएका छन्। यता सत्तारूढ दलका सांसदहरूले आगामी नीति तथा कार्यक्रम प्रशंसनीय र जनमुखी भएको बताएका छन्। चुनावी घोषणापत्रमा समेटेका एजेन्डालाई सरकारले लिपिबद्ध गरेको सत्तापक्षीय सांसदहरूको भनाइ छ। जेठ 7 गते राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको 103 बुँदे नीति तथा कार्यक्रम सङ्घीय संसदको संयुक्त सदनमा प्रस्तुत गर्नुभएको थियो। सरकारको नीति तथा कार्यक्रममा आधारित रहेर सरकारले जेठ 15 गते बजेट ल्याउने तयारी गरेको छ। हनिमुन अवधि पार गरे लगत्तै सरकारको 5 वर्षे मार्गचित्रबारे विश्लेषण हुन थालेको छ। सत्तारूढ पक्षले 5 वर्षे योजना कार्यान्वयन हुन थालिसकेको दावी गरेको छ भने प्रतिपक्षले सरकारी लक्ष्य पूरा हुनेमा आशंका व्यक्त गरेको छ।
केही सकारात्मक प्रशंसा र केही आलोचनात्मक खबरदारी सहित केपी ओली नेतृत्वको सरकारले 100 दिन पूरा गरेको छ। नयाँ सरकारका लागि हनिमुन अवधि मानिने 100 दिनको अवधि उत्साहजनक बन्न नसकेको विज्ञहरू बताउँछन्। यो अवधिमा सरकारले 5 वर्षे मार्गचित्रसम्म प्रस्तुत गर्न सकेको छ। सरकारले आफ्नो 5 वर्षे अवधिमा नेपालीको आय दोब्बर बनाउने, 5000 मेगावाट बिजुली उत्पादन गर्ने दावी गरेको छ। 5 वर्षमा विदेश जानेहरूलाई स्वदेशमै रोजगार दिन कृषिको उत्पादन दोब्बर बनाउने सरकारको लक्ष्य छ। आधारभूत शिक्षा अनिवार्य र निशुल्क बनाउने, सबै नागरिकको बैंक खाता हुने जनाइएको छ। धरहरा र रानी पोखरी 3 वर्षभित्र निर्माण गरिसक्ने सरकारको योजना छ। एक वर्षभित्र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न गर्ने बताएको सरकारले काठमाडौँ निजगढ द्रुत मार्गको 5 वर्षभित्र निर्माण सक्ने लक्ष्य लिइएको छ। 5 वर्षकै अवधिमा प्रत्येक स्थानीय तहमा 15 शैय्याको अस्पताल र सबै स्थानीय तह केन्द्रसँग कालोपत्रे सडकबाट जोड्ने मार्गचित्र प्रस्तुत गरिएको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने सरकारको 100 दिन उत्साहको नभई विसंगतिहरूको श्रृङ्खला भएको टिप्पणी गरेको छ। सांसद पदको ग्रहण नगरी प्रधानमन्त्रीको पद ग्रहण, राष्ट्रिय सभा सदस्य मनोनितको सिफारिस राष्ट्रपतिद्वारा अस्वीकार, संविधानका नाममा सत्ता बार्गेनिङ गरेको आरोप लगाएको छ। भ्रमपूर्ण श्वेतपत्र जारी, सर्वोच्च अदालत प्रमुख विहीन, प्रदेशलाई सशक्तिकरण गर्न नसक्नु, मोदी भ्रमणमा सरकारले राम्रो चरित्र प्रस्तुत नगर्नु, कर्मचारीको मनोबल गिराएको, कंग्रेसलाई प्रतिपक्षीको रूपमा अस्वीकार, अत्यावश्यक वस्तुको मूल्य नघट्नु लगायतको आरोप कंग्रेसले लगाएको छ। अर्थविद स्वर्णिम वाग्लेले आवधिक योजना र दिगो विकासका लक्ष्य अहिलेको सरकारको घोषणापत्रको निरन्तरता र पुनःपुष्ट्याई भएको टिप्पणी गर्नुभएको छ। साधन स्रोतको जोह, संस्थागत संरचनाको सुधार र निजी क्षेत्रलाई लगानी मैत्री वातावरण निर्माण गर्नु सरकारको परीक्षण र चुनौती रहेको अर्थविद वाग्लेको विश्लेषण छ। सरकारको 100 दिनमा यी विषयमा विश्वसनीय आधार अगाडि आइ नसकेको वाग्लेको बुझाइ छ। पुष्पा केसी, काठमाडौँ।
सरकारले निजामती क्षेत्रका सबै ट्रेड युनियन खारेजी सम्बन्धी कानुन बनाउने तयारी गरेसँगै ट्रेड युनियन आबद्ध कर्मचारीहरूले विरोधमा उत्रने चेतावनी दिएका छन्। संविधानले सङ्घ सङ्गठन खोल्न पूर्ण स्वतन्त्रता दिएको भन्दै ट्रेड युनियन खारिज नगर्न कर्मचारीहरूले आग्रह गरेका छन्।
संघीय मामिला तथा प्रशासन मन्त्रालयले मान्यता प्राप्त एउटा मात्र आधिकारिक ट्रेड युनियन रहने र बाँकी सबै ट्रेड युनियन खारेजीको प्रक्रिया अघि बढाएसँगै यसको विरोधमा ट्रेड युनियन आबद्ध कर्मचारीहरू लाग्ने भएका छन्। संघीय मामिला तथा निजामती सेवा सम्बन्धी विधेयकको मस्यौदा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा स्वीकृत भएपछि मस्यौदा मन्त्री परिषदबाट स्वीकृत गराई संसदमा पठाउने तयारी भएको छ। सरकार गठन भयो भन्दैमा राजनीतिक दल हटाएर सरकार चलाउन नमिल्ने भन्दै उनीहरूले आफ्नो संगठन पनि अत्यावश्यक हुने अडान लिएका छन्।
लोकतन्त्र र प्रजातन्त्रका ट्रेड युनियन भनेको आधार स्तम्भ हुन्, त्यसका गहना हुन्, त्यसलाई व्यवस्थित गर्नुपर्छ, अराजक हुन दिनु हुँदैन भन्ने मान्यता हामी राख्दछौँ। कानुन सम्मत चल्ने ट्रेड युनियनहरूलाई व्यवस्थापन गरेर जानुपर्छ र त्यस्ता ट्रेड युनियनहरू बनाएर राखेर अगाडि बढ्नुपर्छ भन्ने कुरो हाम्रो रहेको छ र हामीले यो कुरा सरकारलाई पनि बुझाइरहेका छौँ।
निजामती सेवामा ट्रेड युनियनको महत्व र आवश्यकता सदैव उच्च रहने गरेको भन्दै ट्रेड युनियनको अधिकारलाई सङ्कुचित बनाउने अभियानमा सरकार रहेको युनियन आबद्ध कर्मचारीहरूको तर्क छ। हाल निजामती क्षेत्रमा कर्मचारीका विभिन्न 6वटा ट्रेड युनियन रहेका छन्। निजामती सेवा ऐन नियमावली र ट्रेड युनियन सम्बन्धी निर्देशिका अनुसार ट्रेड युनियन खारेज भए युनियनको सबै सम्पत्ति स्वतः खारेज हुने कानुनी प्रावधान छ।
निजामती सेवा ऐन 49 हेऱ्यो भने त्यो सुविधा छैन। तर अहिले के छ भने गभर्मेन्टले निजामती सेवा ऐनमा जुन ट्रेड युनियनका नाममा जे जस्ता विकृतिहरू देखा परे त्यो विकृतिका अन्त्यका निम्ति निजामती सेवा ऐन संशोधन नगरी सुखै थिएन। त्यसैले सरकारले अहिले चाहिँ यसलाई ऐन संशोधनको प्रक्रियामा छ।
लोकतन्त्र, सामाजिक न्याय, स्वतन्त्र न्यायपालिका लगायतको स्थापनामा ट्रेड युनियनको योगदान सरकारले भुल्न लागेको कर्मचारीहरूको आरोप छ।
सबैको सङ्गठन गर्ने अधिकार र सामूहिक सौदाबाजी अधिकार आईएलओको अभिसन्धि पनि हामीले पारित गरेको, मुलुकको संविधानमा पनि समावेश गरेको हुँदाखेरि सङ्गठन गर्ने अधिकारबाट कोही कहीँ वञ्चित हुन पाउँदैन। चाहे निजामती कर्मचारी होस्, चाहे संस्थानका होस्, चाहे निजी क्षेत्रका हुन्, चाहे विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तित्वहरू हुन्, ती सबै संलग्न भएर जान्छन्।
विभिन्न ट्रेड युनियन सम्बद्ध व्यक्तिहरूले युनियन खारेज भए सशक्त प्रतिरोधमा उत्रने चेतावनी दिएका छन्। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विश्वको सर्वोच्च शिखर सगरमाथाले राष्ट्रको गौरवलाई विश्व सामु एकताबद्ध गरेको बताउनु भएको छ। सगरमाथा आरोही सङ्घले सगरमाथा आरोही स्वर्गीय साकार दाहाल प्रकाश र सम्पूर्ण दिवंगत आरोहीहरूको स्मृतिमा काठमाडौँमा गरेको रक्तदान कार्यक्रमको उद्घाटन गर्दै अध्यक्ष दाहालले नेपाल र नेपाली जनताको इतिहासमा नेपाली संस्कृति र सभ्यतालाई विश्व सामु सगरमाथाले चिनाएको बताउनुभयो।
नेपाल राष्ट्रको र नेपाली जनताको इतिहासमा यसले हाम्रो संस्कृतिलाई, हाम्रो सभ्यतालाई अनि खालि राष्ट्रको एकता र गौरवलाई मात्रै होइन, विश्वभरिको जनताको एकता र गौरवलाई पनि सगरमाथाले राम्रैसँग आफ्नो प्रक्रियामा सामेल गराएको छ।
मे 29मा पर्ने अन्तर्राष्ट्रिय सगरमाथा दिवसको विशेष अवसरमा सगरमाथा आरोही स्वर्गीय साकार दाहाल प्रकाशले आजकै दिन अर्थात् 2012 मे 26 का दिन सगरमाथा आरोहण गरेको दिनको स्मृतिमा आज रक्तदान कार्यक्रमको आयोजना गरिएको हो। प्रथम सगरमाथा आरोही तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले सन् 1953 मे 29मा विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेको दिनको सम्झनामा हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। नेपालको पर्यटन क्षेत्रलाई अन्तर्राष्ट्रिय जगतमा प्रवर्धन गर्ने उद्देश्यले सन् 2008 देखि नेपालमा सगरमाथा दिवस मनाउन सुरु गरिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री पद्मा अर्यालले मुलुक अब विकास र समृद्धितर्फ उन्मुख भएको बताउनु भएको छ। पाल्पा व्यापार सङ्घको प्रथम साधारण सभा एवं प्रथम अधिवेशन उद्घाटन कार्यक्रममा बोल्दै स्वास्थ्य राज्यमन्त्री अर्यालले सरकारले जनताको आवश्यकताको पहिचान गरी बजेट ल्याउन लागेको बताउनुभयो।
बजेट हामीले 15 गते प्रस्तुत गर्दैछौँ। त्यसैले मुलुक अब समृद्धिको दिशामा अगाडि बढ्छ, मुलुक अब विकासको दिशामा अगाडि बढ्छ। यो सरकारले, यही
राज्यमन्त्री अर्यालले मुलुकमा स्थायी र स्थिर सरकार बनेकाले सरकारप्रति नेपाली जनताले धेरै अपेक्षा राखेकाले त्यसप्रति सरकार गम्भीर रहेको समेत बताउनुभयो। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
जनताको सकारात्मक सोचलाई जनता टेलिभिजनको समर्थन स्वरूप जनता टेलिभिजनले हरेक शनिबार सकारात्मक सोचहरूको प्रस्तुति गर्ने गरेको छ। अबको पालो सकारात्मक सोचको। स्वदेशी उद्योगलाई प्रोत्साहन गर्दै कुल गृहस्थ उत्पादन वृद्धि गर्ने लक्ष्य हरेक वर्ष आउने सरकारको नीति तथा कार्यक्रममा समेटिन्छ। तर त्यसको कार्यान्वयन पक्ष फितलो हुँदा दैनिक उपभोग्य वस्तुका लागि समेत दोस्रो मुलुककै भर पर्नुपर्ने बाध्यता छ। सरकारले घरेलु तथा साना उद्योगलाई मात्र पनि व्यवस्थित गर्ने हो भने स्वदेशी उत्पादनले अर्थतन्त्रमा बलियो योगदान पुर्याउने सम्भावना छ भन्ने केही उदाहरण समेटिएको यो सकारात्मक सोच सहितको सामग्री।
परिवर्तनका लागि सकारात्मक सोच अनि सकारात्मक काममा सबैको साथ। साना उद्योगको रूपमा स्थापित लघु तथा घरेलु उद्योगले देशको अर्थतन्त्रको कुल 7% हिस्सा ओगटेको छ। त्यति मात्रै होइन, विश्वका प्रतिष्ठित मुलुकहरूमा समेत नेपालको उत्पादनहरू पुग्ने गरेका छन्। यसलाई नेपालीको शिर उच्च पार्ने अथवा गौरवको विषय मान्नुपर्छ। घरेलु तथा साना उद्योग सुन्दैमा सानो हुन पनि हाम्रो दैनिकीमा स्वदेशी उत्पादनका कति नै वस्तु प्रयोग हुन्छन् र तर हामीले गर्व गर्नै पर्छ, नेपालमा उत्पादन हुने 15 किसिमका वस्तुले विश्व बजारमा निकै राम्रो स्थान पाएका छन्। हिमाली भूभागमा उत्पादित स्याउको रसिलो स्वादले विदेशी मुख रसाएका, पहाडको अल्लोले विदेशी आङ ढाकेका अनि हाम्रै देशको उत्पादन विदेशी शिरमाथि सजिएका त उदाहरण मात्रै हुन्। सरकारले कम प्राथमिकतामा राखेको तर मुलुकको अर्थतन्त्रमा ठूलो योगदान पुर्याइरहेको घरेलु क्षेत्रले ग्रामीण क्षेत्रमा कसरी योगदान पुर्याइरहेको छ त रोजगारीको माध्यमबाट?
सबै खालका र त्यहाँका स्थानीय स्रोत र साधनहरूको परिचालन हुने र रोजगार वृद्धि हुने काम भनेको घरेलु तथा साना उद्योग कार्यालयले नै गर्छ। किनकि त्यहाँ जुन गाउँ गाउँमा जे जे स्रोत साधनहरू छ, कृषिसँग सम्बन्धित, सेवासँग सम्बन्धित लगायतका सम्पूर्ण जनताहरूलाई चाहिँ जो बेरोजगार छन् उनीहरूले जो खेर गइरहेका कच्चा पदार्थलाई उपयोग गरी नयाँ नयाँ उद्योगहरू स्थापना गरी उद्योग सञ्चालन गरेर बिक्री गरेर आफ्नो रोजगार वृद्धि गर्न यसले धेरै सहयोग पुर्याउँछ।
हो, स्वदेशमा रोजगारीको सम्भावना पहिल्याउन नसकेर खाडीमा सस्तो श्रम बेच्न बाध्य नेपाली युवाका लागि घरेलु तथा लघु उद्यम रोजगारीको दिगो बाटो हो। दिगो यस मानेमा कि उद्यममा प्रयोग हुने सिप जुनसुकै समय र स्थानका लागि उपयोगी हुन्छ। लघु उद्यमलाई भरपर्दो र सम्मानित पेसाको रूपमा वर्षौंदेखि अपनाएका उद्यमीको अनुभवले प्रमाणित गर्छ, अवसर हाम्रै आँगनमा छ, पहिल्याउने आँखाको खाँचो छ।
नेपालमै गरेर गऱ्यो भने यहाँ त सबै हुन्छ कि, उसले चाहिँ लगनशील काम गर्नु पर्यो उसले, होइन? अब लगनशील गरेर आफ्नो यही काममा पेसामा राम्रो गर्छु भने नेपालमै कमाउनु सक्छ उसले महिनाको 30-40 हजार रुपियाँ।
घरेलु तथा साना उद्योग विकास समितिको तथ्याङ्क अनुसार सरकारको तर्फबाट 48 जिल्लामा करिब 8000 उद्योग सञ्चालनमा छन्। पछिल्लो समय निजी तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था पनि घरेलु तथा साना उद्यममा लगानी गर्न त्यत्तिकै आकर्षित भएका छन्। उद्योगले नेपालको अर्थतन्त्रमा वार्षिक 6.7% योगदान पुर्याएको छ, जसमध्ये 80% हिस्सा घरेलु तथा साना उद्योगले नै ओगटेको छ। प्राकृतिक सम्पदा र जैविक विविधतामा धनी हुँदाहुँदै पनि उत्पादनमा परनिर्भर नेपालका लागि घरेलु उद्योग मार्फत विकासको सम्भावना कतिको छ त?
हाम्रो मुलुकको जुन हिसाबको भौगोलिक बनोटहरू छन्, जुन हिसाबले कच्चा पदार्थहरू पाइन्छ, जुन हिसाबले हाम्रा पुर्खौँदेखिको रहेका कला सिप प्रविधिहरू छन्, त्यो सबैलाई विचार गर्दाखेरि त्यसलाई वैज्ञानिक तरिकाबाट प्रयोग गर्न सकियो भने पूर्ण क्षमतामा, अहिले पनि गरिएको हो, तर पूर्ण क्षमतामा गर्न सकियो भने आर्थिक समृद्धि निश्चित हुन्छ। र जुन नेपाल सरकारले अहिले जुन नीति लिएको अवस्था छ त्यो नीतिमा कमसेकम उद्योगको क्षेत्र त डबल डिजिटमा यसपालि नै जान्छ अर्को आर्थिक वर्षदेखि भनेर मलाई विश्वास छ।
सरकारी कार्यालयहरूमा घरेलु उत्पादनका कपडा पोसाकका रूपमा प्रयोग गर्नुपर्ने अनिवार्य गरिएको छ।
त्यस्तै कर्मचारीहरूले विदेशी पाहुनालाई उपहारका रूपमा घरेलु उत्पादनै दिनुपर्ने समेत सरकारी निर्देशिकामा जारी छ। घरेलु उद्योगको विकासका लागि सरकारको यो सकारात्मक सुरुवात हो। सरकारको समृद्ध नेपाल सुखी नेपालीको नारा अन्तर्गत स्वदेशी उत्पादनलाई बढावा र प्रोत्साहन दिने कुरा पनि यस वर्षको नीति तथा कार्यक्रममा उल्लेख छ। यदि यो कार्यक्रमको प्रभावकारी कार्यान्वयन हुने हो भने नेपाल उद्योगको मार्फतबाट अन्तर्राष्ट्रिय गुणस्तरमा छुनेमा अर्थात् अन्तर्राष्ट्रिय गुणस्तरभित्र पर्नेमा शङ्का देखिँदैन। क्यामेरामा जीबी लामाका साथ अस्मिता रिजाल, काठमाडौँ।
बाहिर देखेको दृश्य या मनमा भएको सम्झनालाई सादा कागजमा जस्ताको तस्तै उतार्नु चुनौतीपूर्ण कार्य हो। यस्तै चुनौतीको कामलाई मेहनती कलाकारले कलात्मक रूपमा रङ्गीन बनाई आफू र आफ्नो परिवारको जीवन राम्रैसँग चलाउँदै आएका छन्।
कुनै पनि ठाउँको सम्झनाका लागि फोटो खिचाएर धुलाएर राख्नु सजिलो काम हो, तर त्यही ठाउँको त्यही दृश्यलाई आफ्नै हातले क्यानभासमा उतार्नु सहज छैन। अझ यसैलाई जीविकोपार्जनको लागि पेसा बनाउनु अझ चुनौतीपूर्ण हुन्छ। यस क्षेत्रमा धैर्यता र निरन्तरता भयो भने आफ्नै कोठामा बसेर पनि जीविकोपार्जनका लागि पुग्ने कमाई गर्न सकिन्छ।
यो टेक्निकल कुरा मात्र होइन, स्किल हुनेले मेहनत गर्नेले सक्छ, तर नसक्ने पनि छन्। त्यो सकिन्छ, त्यो मेहनत गरेर गर्ने हो भने सकिन्छ। लगनशील भएर यसमै लागिरहनु पर्यो। भ्याएको बेलामा यता गर्ने, नभएको बेलामा उता गर्ने गऱ्यो भने त त्यो त सम्भव हुँदैन। फुल टाइम दिने हो भने सकिन्छ, सम्भव हुन्छ। बजार हामीले भेटाउँदैन, बजारले चाहिँ नि खोज्दै हिँड्छ कि हामीहरूलाई, मतलब आफूलाई कस्तो चाहिएको छ त्यस्तो मान्छे चाहिँ नि, त्यस्तो आर्टिस्ट चाहिँ बजारले नै खोज्ने हो।
अलिकति आफूलाई एउटा इन्ट्रेस्ट पनि हुनुपऱ्यो, अनि त्यसमा चाहिँ निरन्तरता दिन सकिन्छ। होइन भने यो यत्तिकै 2-4 वर्ष गर्ने छोड्ने त्यो भयो भने चाहिँ यसमा उपलब्धि पनि केही गर्न सकिँदैन र त्यसमा आफ्नो केही देखाउने क्षमता पनि हुँदैन।
आफ्ना चित्रकला खालि रुपैयाँ कमाउनको लागि मात्र होइन, समाजमा सकारात्मक सोच अभिवृद्धि होस् र प्राकृतिक सौन्दर्यता कायम होस् भन्ने हेतुले पनि बनाउने गरेका छन्।
त्यही पोखरीलाई चाहिँ नि अलिकति यहाँको लोकल मान्छेहरूले चाहिँ नि यो पोखरीमा चाहिँ नि हरेक क्रियाकलापहरू गर्दो रहेछन्। उनीहरूले यहाँ लुगा धुने, आउने, बस्ने होइन, यो तरिकाले यहाँको मान्छेहरूले चाहिँ नि युजमा ल्याउँदो रहेछन् यो पोखरी।
कर्म गर फल अवश्य मिल्छ भने झैँ लगातार मेहनत गर्ने धैर्यवान लगनशील कलाकारहरू आफ्नो चित्र बोकेर भौतारी रहनु पर्दैन। चित्रका पारखीहरू घरमै आएर चित्र किनेर लैजाने गरेका छन्। कलाकार त समाजमा चलिरहेको विकृति, विसङ्गति, कृति प्रदत्त मनमोहक सुन्दरतालाई आफ्ना कुची मार्फत क्यानभासमा उतार्न व्यस्त रहनुपर्छ। विष्णु थापा, जनता टेलिभिजन।
नेपाल लगायत विभिन्न 10 देशका बालबालिका काठमाडौँमा भेला भएका छन्। बालबालिकाको सिकाइ प्रक्रिया आदान प्रदान गर्ने उद्देश्यले आयोजित अक्षरा अन्तर्राष्ट्रिय बाल नाटक महोत्सवमा भाग लिन उनीहरू नेपाल आएका हुन्।
शनिबारबाट काठमाडौँमा दोस्रो काठमाडौँ अक्षरा अन्तर्राष्ट्रिय बाल नाटक महोत्सव 2018 सुरु भएको छ। नेपाल लगायत अन्य 10 विभिन्न देशका बालबालिकाको महोत्सवमा सहभागिता छ। नेपालमा थिएटर शिक्षाको महत्त्वलाई बुझेर यस्ता महोत्सवको आयोजना गरिएको आयोजकले जनाएको छ। शिक्षा सिक्ने कुरा हो र सिकाइ केवल पुस्तकमा मात्र हुँदैन। हेरेको र देखेको कुरालाई हामी कमै बिर्सन्छौँ भन्ने मूल उद्देश्य महोत्सवले लिएको छ।
हिजो आज शिक्षाको सबैभन्दा चुनौती भनेको लिबरल आर्ट्स, ह्युम्यानिटी, मानवतावाद, मानवता छ नि, मानव ह्युमन तत्त्व, त्यसलाई बढ्दो यान्त्रिक साइबरनेटिक संस्कृतिबाट बचाउने हो। त्यसो सङ्गीत पनि जोडिया हुन्छ, चित्रकला जोडिया हुन्छ, नृत्य अघि जोडियो, नृत्य जोडिया हुन्छ। गर्दाखेरि त्यो लिबरल आर्ट्स हो। स्कुलहरूलाई त्यो यो थिएटर एजुकेसनले दिन्छ क्या।
नाटकको माध्यमबाट धेरै कुराहरू अभिव्यक्त गर्न सकिने भएकाले यस्ता अन्तर्राष्ट्रिय महोत्सवहरू आयोजना हुँदै आएको छ, जसले विभिन्न देशको बारेमा ती देशको भाषा, कला र साहित्यबारे जान्न मद्दत गर्छ।
ग्लोबल सिटिजन विथ कम्पिटेन्ट बनाउने हाम्रो लक्ष्य हो। अनि त्यसको लागि चाहिँ हामीले सम्पूर्ण इन्टरनेसनल थिएटरको विद्यार्थी भाइ बहिनीहरूलाई बोलाएर हाम्रो बालबालिकाहरूसँग कोलाबोरेसन गर्दाखेरि हाम्रो बालबालिकाहरूमा एउटा चाहिँ उहाँले क्रस कल्चर एक्सचेन्ज भयो, अर्को चाहिँ बेटर ह्युमन अन्डरस्ट्यान्ड गर्न उहाँहरूलाई सजिलो भयो होइन। अनि सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो बालबालिकाहरूले थिएटरबाट, अनुभूतिबाट जुन सिक्नुहुन्छ।
महोत्सवमा Nepal, Bangladesh, Denmark, Germany, India, Pakistan, Slovakia, Sri Lanka, Indonesia र रसियाका बालबालिका सहभागी छन्। महोत्सव 4 दिनसम्म चल्नेछ। क्यामेरामा जेपी श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।
स्थानीय तहमा जनप्रतिनिधि नियुक्त भएको एक वर्ष बितेको छ। 20 वर्षसम्म कर्मचारीको भरमा चलेका स्थानीय तहमा जनप्रतिनिधि आएपछि जनताले धेरै आशा गरेका छन्।
ठूलो महत्वाकांक्षाका साथ निर्वाचित भएर आएका जनप्रतिनिधिहरू केही समय आन्तरिक समस्यामा अल्झिए पनि बिस्तारै कामको गति अगाडि बढाउँदै लगेका छन्। सुरुको वर्षमा उत्साहजनक काम गर्न नपाए पनि जनताको अपेक्षा र आशा गरे अनुसार भने स्थानीय तह सक्रिय भएका छन्। अब स्थानीय तहमा एउटै समस्या छ, राजस्वको स्रोत कसरी बढाउने। त्यसकारणले पनि अहिले स्थानीय तहले राजस्वको स्रोत खोजी गरिरहेका छन्।
हामीले राजस्वलाई बढाउनका निम्ति एकीकृत सम्पत्ति कर को सुरुवात गरेका छौँ। सबै 19वटै वार्डमा हाम्रा एकीकृत सम्पत्ति कर वार्डबाटै त्यो सङ्कलन गर्ने, रकम सङ्कलन गर्ने काम भएको छ।
रूपन्देहीको तिलोत्तमा नगरपालिका अन्य स्थानीय तहभन्दा काममा अगाडि देखिएको छ। पहिलो पटक स्थानीय कानून निर्माण गरी संघीय र प्रदेश सरकारलाई बुझाएको तिलोत्तमा नगरपालिकाले सडक ग्राभेल योजना ल्याएर धेरै ग्राभेल हुन बाँकी रहेका सडक ग्राभेल गरिसकेको छ।
जहाँसम्म स्रोत व्यवस्थापनको चाहिँ पाटो हो, अब यो दुई तिन खालको चाहिँ स्रोतबाट हामीले यसलाई चाहिँ पुरा गर्न सकिन्छ कि हाम्रो पहिला चाहिँ आन्तरिक स्रोत हो, निश्चित खालको हाम्रो एकल अधिकार चाहिँ जुन करको चाहिँ अधिकार दिएको छ स्थानीय सरकार सञ्चालन ऐनले।
हिजो नगरपालिकाले एकै ठाउँबाट सेवा प्रवाह गरिरहेको थिएन, अहिले हामीले त्यसलाई चाहिँ 1 2 3 4 को संयुक्त रूपमा एक ठाउँबाट र चाहिँ 5 6 7 8 को चाहिँ संयुक्त रूपमा एक ठाउँबाट गरेर अरू सबै वार्ड कार्यालयहरू तत्त ठाउँमा अलग अलग तरिकाले वार्ड कार्यालय सञ्चालन गरेर अगाडि बढेका छौँ।
पश्चिम नेपालकै पुरानो 2016मा स्थापित तथा बलियो पूर्वाधार रहेको बुटवल उपमहानगरपालिका नगरको आवधिक र दीर्घकालीन योजना निर्माणमा जुटेको छ। सिद्धार्थनगर नगरपालिकाले पनि स्थानीय कानून निर्माण, फोहोर मैला व्यवस्थापन, नेपाल भारत सीमा नाकामा बेलहियामा बुद्धत्व झल्किने आकर्षक प्रवेशद्वार निर्माणको जिम्मा 40 भन्दा बढी अलपत्र सडक निर्माण सम्पन्न गरेको छ। सैनामैना नगरपालिकाले नगरवासीको अवस्थाको लगत सङ्कलन, नगरको गुरुयोजना बनाउने प्रक्रिया सुरु गरेको छ। त्यसबाहेक लुम्बिनी संस्कृति, देवदह नगरपालिका र कञ्चनकोटियामाई, मर्चकारी, मायादेवी ओमसतिया, रोहिणी सम्मरीमाई, सियारी शुद्धधन र गौडहवा गाउँपालिका जनताको आकांक्षाहरू धीमा गतिमा अगाडि बढाएका छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले भारतीय स्वतन्त्रता आन्दोलनमा नेपाली सपुतहरूले पुर्याएको योगदान स्मरणीय रहेको बताउनु भएको छ। जेपी लोहिया रामेश्वर मेमोरियल ट्रस्टले आज राजविराजमा गरेको नेपालको प्रजातान्त्रिक सङ्घर्षमा लोकनायक जयप्रकाशको then विषयक विचार गोष्ठीमा पुरीले भारतको स्वतन्त्रता आन्दोलनमा नेपालीको भूमिकाबारे प्रशंसा गर्नुभएको हो।
संग्राम में स्वर्ण अक्षरों से लिखा हुआ है, क्योंकि आपने उस समय हमारे साथ भागीदारी की जिस समय हमें इसकी बहुत ही ज्यादा जरूरत थी और जिसके कारण एक ऐसी चिंगारी लगी।
राजदूत पुरीले नेपाली जनताको हित र दुई राष्ट्रबीच व्यापारिक, पारिवारिक र कूटनीतिक सम्बन्ध थप मजबुत पार्न भारत सरकार गम्भीर रहेको बताउनुभयो। राजदूत पुरीले जलमार्ग विस्तारलाई कार्गोको रूपमा स्थापित गरेपछि नेपाल भारतको पारिवारिक र व्यापारिक सम्बन्ध थप सुदृढ हुने विश्वास व्यक्त गर्नुभयो।
गंगा से जुड़ी हुई खास महानदियां जो हैं, जो नेपाल से लगती हैं, उनको कार्गो ट्रैफिक के लिए भी यूटिलाइज किया जाएगा और उनमें कार्गो यातायात हो। मैं मानता हूं कि इसके लिए शायद आपका जिला, आपका इलाका सबसे ज्यादा उपयुक्त है, क्योंकि महानदी कोसी आपके बिल्कुल पास है।
हम लोग शीघ्र में उसके जो टेक्निकल इवैल्यूएशन वगैरह शुरू करेंगे।
राजदूत पुरीले नेपालको प्रजातान्त्रिक र भारतको स्वतन्त्रता आन्दोलनमा शहीद भएकाहरूप्रति श्रद्धाञ्जली समेत अर्पण गर्नुभयो। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
जनता समाचारमा छौँ।
अब नेताको बोली।
प्रकृतिसँग मानिसहरूको यो अन्तर्क्रिया साँच्चै नै बेजोड छ। नेपाल राष्ट्रको र नेपाली जनताको इतिहासमा यसले हाम्रो संस्कृतिलाई, हाम्रो सभ्यतालाई अनि खालि राष्ट्रको एकता र गौरवलाई मात्रै होइन, विश्वभरिको जनताको एकता र गौरवलाई पनि सगरमाथाले राम्रैसँग आफ्नो प्रक्रियामा सामेल गराएको छ।
व्यवसाय फस्टाउने र यसको विस्तार हुने सबभन्दा महत्त्वपूर्ण कुरा हो यसमा निजी क्षेत्रको सहभागिता। सरकारले र राज्यले नीति निर्माण मात्रै गर्दछ, सहजकर्ताको भूमिका मात्रै गर्दछ।
भएको समस्याहरूलाई यहाँ एउटा प्रवृत्ति र रोग छ, जो सरकारमा मैले राम्रो काम गरेँ, सबै खराब खराब काम गर्ने अरू दल हुन्छ। मलाई लाग्छ कि सबैको सहभागिता चाहिन्छ, सबै मिलेर यो मुलुकलाई बनाउने हो। त्यस कारणले सबैलाई मुलुकलाई बनाउनको लागि सबै मुद्दाहरूलाई, सबै समस्याहरूलाई, प्रतिपक्षलाई पनि समेटेर यो मुलुकलाई अगाडि बढाउँ। यो अहिले मलाई लाग्छ कि नेपाल राष्ट्रको आवश्यकता हो। देशको एकता अखण्डतालाई बलियो बनाउनु पर्छ।
दार्चुलाका 9वटै स्थानीय तहमा न्यायिक समिति गठन भएर कार्य सम्पादन सुरु भएसँगै उजुरी दिनेहरूको सङ्ख्या बढेको छ।
दुईवटा नगरपालिका र सातवटा गाउँपालिका रहेको दार्चुलाका स्थानीय तहहरूमा पारिवारिक कलह, घरेलु हिंसा, महिला हिंसा, आर्थिक लेनदेन, योजना विवाददेखि लिएर बहुविवाहसम्मका मुद्दाहरू पर्न थालेको न्यायिक समिति संयोजक बताउँछन्।
8वटा मुद्दाहरू आएका छ। त्यसमा 3वटा कुटपिट अनि असुल पर भन्ने 2वटा अनि आधा मुद्दाहरू त्यो असुल नै धेरै छन् र कुटपिट सम्बन्धी एउटा पति पत्नी सम्बन्धी सम्बन्ध विच्छेद र त्यसलाई हामीले जिल्ला अदालततिर रेफर गरेका छौँ।
संविधानले न्यायिक समितिलाई कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिका वा नगरपालिकाले उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गर्ने प्रावधान अनुसार समिति गठन भएर विवाद समाधान गर्ने काम भइरहेको हो। हालसम्म 9वटै स्थानीय तहमा गरी झण्डै 60 भन्दा बढी उजुरी परेका छन्। दिनौजसो विभिन्न विवादहरू आउन थालेसँगै कानुनी ज्ञानको अभाव र अन्यलता एवं विभिन्न समस्याका कारण न्याय सम्पादनमा समस्या भइरहेको समिति संयोजकहरू नै बताउन थालेका छन्।
हामी अनमलमै छौँ। हामीले राम्रोसँग नियम कानुनहरू पनि पढ्न पाएका छैनौँ र मलाई लाग्छ हामीलाई मिलमिलाप गरेर मात्रै आएका मुद्दाहरू।
न्यायिक समितिहरूलाई अधिकार क्षेत्रको विषयमा पूर्ण जानकारी, कानुनको अध्ययन र विज्ञता हासिल नहुँदासम्म प्रत्येक स्थानीय तहमा कानुनी सल्लाहकारको व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको अधिवक्ताहरू बताउँछन्।
नौला नौला विवादहरू आउँदाखेरि चाहिँ यी विवादहरू हेर्न हुने नहुने अथवा नौलो नौलो विषय आउँदाखेरि चाहिँ यसलाई आफ्नो दायराले, आफ्नो क्षेत्राधिकारले अर्थात् आफ्नो उसले समेट्ने कि नसमेट्ने भन्ने कुरामा अन्यलता आउन सक्छ। त्यही भएर यो अन्यलता नहोस् भन्नको लागि चाहिँ करिब करिब सुरु सुरुमा सुरुवाती चरणहरूमा सल्लाहकारको पनि मैले त आवश्यकता नै देखेको छु।
राजनीतिक पृष्ठभूमिबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले एक्कासी न्याय सम्पादन गर्नु पक्कै पनि धेरै सहज छैन। कानुनको कखरा सिकिरहेका समिति पदाधिकारीहरूलाई उचित प्रशिक्षण, तालिम र सल्लाहकारको व्यवस्था गर्न सके नागरिकले उचित न्यायको अनुभूति गर्न पाउनेछन्। लोकेन्द्र प्रसाद जोशी, दार्चुला।
अब आर्थिक समाचार।
समाजवाद उन्मुख अर्थतन्त्रको लागि संविधान अनुसार सार्वजनिक, निजी र सरकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन र सदुपयोग हुनुपर्ने धारणा विज्ञहरूले राखेका छन्। मदन भण्डारी फाउन्डेसनद्वारा राजधानीमा आयोजित समाजवाद उन्मुख अर्थतन्त्रका आधारहरू विषयक संवाद कार्यक्रममा विज्ञहरूले यस्तो धारणा राखेका हुन्। कार्यक्रममा बोल्दै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले कृषि, पर्यटन, जलस्रोत लगायतको विकासबाट ठूलो फड्को मार्न सके मात्र समाजवाद उन्मुख अर्थतन्त्रका आधारहरू तय हुने बताउनुभयो।
5 वर्षमा नै डबल गर्ने भनेर नीति तथा कार्यक्रम आएको छ। त्यसको लागि हामीले इरिगेसनको कभरेज अहिलेको जुन छ त्योबाट सम्भव छैन, त्यसमा ठुलो लगानी गर्नुपर्ने छ। नीति तथा कार्यक्रममा चाहिँ सिँचाइ विस्तार गरिनेछ भनेर भनिएको छ, तर अब मलाई आशा छ बजेटमा चाहिँ ठ्याक्कै रकमै तोकेर त्यो जुन नाटकीय वृद्धि दर हामीलाई चाहिन्छ सिँचाइमा त्यो चाहिँ त्यसमा उल्लेख गरिनेछ।
यस्तै योजना आयोगका पूर्व सदस्य डाक्टर गोविन्द नेपालले समाजवादको आधार तयार गर्न गुणात्मक रूपमा प्राकृतिक स्रोत र साधनको प्रयोग गर्नुपर्ने बताउनुभयो। उहाँले मुलुक उत्पादनमुखी अर्थतन्त्रमा अगाडि बढे मात्र समाजवादको आधार बन्न सक्ने जिकिर गर्नुभयो।
समाजवादको निम्ति एउटा आधार निर्माण गर्ने, अर्थात् तपाईँको के भन्दाखेरि एउटा मेटेरियल एन्ड टेक्निकल फाउन्डेसन भन्छ, भौतिक र एउटा प्राविधिक आधारहरू तयार गर्ने, मानिसको विकास, क्वालिटी लेबर भनौँ, हामी सबैले आफूलाई चाहिँ लेबरको रूपमा राख्यो भने एउटा क्वालिटी लेबरको चाहिँ विकास पनि यसको महत्त्वपूर्ण अङ्ग हो।
वैदेशिक र निजी क्षेत्रको लगानी बिना देशको समृद्धि सम्भव नभएको विज्ञहरूको तर्क छ। हामी जनता समाचारमा छौँ।
फेरि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर रङ्गशालामा सकिएको कर्णाली प्रिमियर लिगको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। उपाधिसँगै आर्मीले 3 लाख नगद हात पारेको छ।
फाइनल खेलमा रूपन्देही 11लाई 37 रनले पराजित गर्दै सुर्खेतको वीरेन्द्रनगर रङ्गशालामा सकिएको कर्णाली प्रिमियर लिगको उपाधि त्रिभुवन आर्मीले जितेको छ। उपाधिसहित आर्मीले 3 लाख रुपियाँ तथा उपविजेता रूपन्देही 11ले 1,50,000 रुपियाँ प्राप्त गरेको छ। फाइनलमा टस जितेर ब्याटिङ गरेको त्रिभुवन आर्मी क्लबले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 132 रनको योगफल तयार गरेको थियो। आर्मीका लागि ओपनर सागर पुनले सर्वाधिक 38 रन, विनोद भण्डारीले 28 रन र राजेश पुलामीले 22 रनको योगदान गरे। रूपन्देहीका बलर विकास श्रेष्ठले सर्वाधिक 3 विकेट लिन सफल भए। दोस्रो इनिङमा 133 रनको लक्ष्य पछ्याउने क्रममा रूपन्देहीले 17.5 ओभरमा 95 रनमै सम्पूर्ण विकेट गुमाउन पुगे। आर्मीका बलर विक्रम सोबले सर्वाधिक 3 विकेट तथा हरिकृष्ण झा र सुसन भारीले समान 2-2 विकेट लिए। रूपन्देहीका लागि निश्चल चौधरीले सर्वाधिक 26 रन, सन्दीप सुनारले 24 रन, शक्ति गौचनले 17 तथा सौरभ खनालले 16 रनको योगदान दिए। फाइनल खेलको player of the match Bikram Sob भए। जेठ 3 गते सुरु भएको प्रतियोगितामा 10 टिमको सहभागिता थियो। प्रतियोगिताको उत्कृष्ट खेलाडी रूपन्देही 11का सन्दीप कुमार घोषित भए। त्यसैगरी उत्कृष्ट ब्याट्सम्यान आर्मीका सागर पुन तथा उत्कृष्ट बलर रूपन्देहीका कृष्ण कार्की घोषित भए।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ उनसँग पूर्व निर्धारित समयमै वार्ता हुन सक्ने बताएका छन्। समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओलीले संघीय संसदमा सरकारले पेश गरेको नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नको जवाब भोलि दिनुहुने भएको छ। 5 दिनसम्म चलेको संसदमा सत्तारूढ दल र प्रतिपक्षी सांसदले दिएका सुझाव र टिप्पणीलाई प्रधानमन्त्री ओलीले संसदमा जवाफ दिने तयारी गरिएको संसद सचिवालयले जनाएको छ। सरकारको नीति तथा कार्यक्रममा आधारित रहेर सरकारले जेठ 15 गते बजेट ल्याउने तयारी गरेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री पद्मा अर्यालले मुलुक अब विकास र समृद्धितर्फ उन्मुख भएको बताउनु भएको छ। राज्यमन्त्री अर्यालले सरकारले जनताको आवश्यकताको पहिचान गरी बजेट ल्याउन लागेको बताउनुभयो। राज्यमन्त्री अर्यालले मुलुकमा स्थायी र स्थिर सरकार बनेकाले सरकारप्रति नेपाली जनताले धेरै अपेक्षा राखेकाले त्यसप्रति सरकार गम्भीर रहेको समेत बताउनुभयो। संविधानले सङ्घ सङ्गठन खोल्न पूर्ण स्वतन्त्रता दिएको भन्दै ट्रेड युनियन खारेजी नगर्न आग्रह गरेका छन्। सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयले मान्यता प्राप्त एउटा मात्र आधिकारिक ट्रेड युनियन रहने र बाँकी सबै ट्रेड युनियन खारेजीको प्रक्रिया अगाडि बढाएसँगै ट्रेड युनियन आबद्ध कर्मचारीहरू यसको विरोधमा उत्रिएका हुन्। आइपिएल क्रिकेटको उपाधिका लागि चेन्नई सुपर किङ्स र सनराइजर्स हैदराबादबीच भिडन्त हुने भएको छ। फाइनल खेल भोलि हुनेछ। पहिलो इलिमिनेटरमा चेन्नईसँग हारेको हैदराबादले दोस्रो इलिमिनेटरमा कोलकाता नाइट राइडर्सलाई 14 रनले हराउँदै फाइनलमा फेरि चेन्नईसँगको भेट पक्का गरेको हो। फाइनल खेल भोलि साँझ 7:15 बजेबाट मुम्बईमा हुनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ उनसँग पूर्व निर्धारित समयमै वार्ता हुन सक्ने बताएका छन्। राष्ट्रपति ट्रम्पले अमेरिकी र उत्तर कोरियाली पक्षबीच हाल छलफल भइरहेकाले सोही मितिमा वार्ता हुन सक्ने बताएका छन्। उत्तर कोरियाले भने ट्रम्पसँग जुनसुकै समयमा वार्ताका लागि तयार रहेको बताउँदै आएको छ।
हवस् त अहिलेको जनता समाचार यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।